ल विद्यार्थी साथीहरू, तपाईँको एक्जामिनेसन्सको प्रिपरेसन कस्तो छ त? होप तपाईँहरू सब सम्पूर्ण विद्यार्थी साथीहरूको एक्जामिनेसन्स एकदमै राम्रो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र आजको यस भिडियोमा पनि हामीले च्याप्टर 1 को बारेमा केही कुराहरू डिस्कस गर्न गइरहेका छौँ। तपाईँहरूले थाहा भएकै कुराहरू। योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले पास्ट 2080मा आएका ग्रुप ए र ग्रुप बीमा आएका क्वेसन एन्सरको बारेमा मजाले डिस्कस गरेका छौँ। त्यस्तै गरेर एनालाइसिस भिडियो बनाएका छौँ। त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो तपाईँहरूले थाहा भएकै कुराहरू म यहाँनिर डिस्कस गर्दैछु है त। यो chapter 1 introduction to organization behavior भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँलाई एक्जामिनेसन्समा 2 + 10 अथवा 15 + 2 आउँछ है, आउँछ। त्यस कारणले गर्दाखेरिमा यो च्याप्टरमा भएका क्वेसन एन्सरहरूको बारेमा तपाईँले मजाले जानेर जानु होला। पोइन्ट्स, मेन कुरा पोइन्ट्सहरू एकदमै जानेर जानु होला है त। अब च्याप्टर भन्ने बित्तिकै तपाईँले जस्तो सुकै क्वेसन्स आए पनि, यो च्याप्टरसँग रिलेटेड जस्तो सुकै क्वेसन्स आए पनि तपाईँले यो अर्गनाइजेसन बिहेभियरको डेफिनेसन गर्न चाहिँ जानेर जानुपर्छ है त। जस्तो सुकै क्वेसन आए नि तपाईँले यो डेफिनेसन लेखिदिँदाखेरि केही फरक पर्दैन। चाहे इम्पोर्टेन्सहरू भनेर तपाईँलाई explain the importance of OB भनेर आएको क्वेसन्स होस्, अथवा क्यारेक्टरिस्टिक्स अफ ओबी भनेर आएको क्वेसन्स होस्, अथवा च्यालेन्जेस अफ ओबी भनेर आएको क्वेसन होस्, जस्तो सुकै भनेर आए पनि तपाईँले 10 मार्क्समा आएको छ भने अर्गनाइजेसन बिहेभियरको बारेमा थोरै के गरिदिने त, भूमिका बाँधिदिने, त्यसको बारेमा लेखिदिने। त्यसपछि क्वेसनले मागेको चाहे क्यारेक्टरिस्टिक्स मागेको होस्, तपाईँले विशेषताहरू लेखिदिँदै जानुहोस्। अनि तपाईँको इम्पोर्टेन्सहरू मागेको छ, इम्पोर्टेन्सहरू दिँदै जानुहोस्। च्यालेन्जेसहरू मागेको छ, च्यालेन्जेसहरूको बारेमा पोइन्ट्सहरू लेख्दै जानुहोस्। त्यसपछि डिस्क्राइब गर्नुहोस्, त्यही कुरा छ है त। त्यस कारणले गर्दाखेरिमा अर्गनाइजेसन बिहेभियर भनेको के हो भनेर त्यो हामीले जान्न जरुरी छ है। ल, अब हामीले पहिला सुरुमा यो एउटा क्वेसन्स ल्याएका छौँ। यो महत्त्वपूर्णै क्वेसन्स हो है, यो आउन सक्छ, आइरहेकै हुन्छ र फेरि नआउन पनि सक्छ है, फेरि यही आउँछ भनेर मैले भने होइन, तर च्याप्टर 1बाट एउटा क्वेसन चाहिँ दिनुपर्छ। ल, पहिलो क्वेसन्स रहेको छ define OB, explain the challenges of OB भनेको छु मैले। यहाँनिर अर्गनाइजेसन बिहेभियर भनेको सङ्गठनको व्यवहार भनेको के हो र यसका चुनौतीहरू के के छन् त भनेर भनेको छ। त्यसलाई पनि अलिकति सम्झिने तरिका म भनिदिउँला, पोइन्ट्सहरू होइन, त्यो एक्सप्लानेसन गर्ने तरिका तपाईँको छँदैछ कि एक्सप्लानेसन कसैले पढ्नै लाग्दैन कि तपाईँले जब यो डिफिनेसन्स मजाले लेखिसक्नु भएको छ, पोइन्ट्सहरू एकदम एकुरेट लेख्नु भएको छ भने डिफिनेसन्स तपाईँले आफ्नो भाषामा लेख्ने हो नि, चाहे इङ्ग्लिसमा लेख्नुहोस् चाहे नेपालीमा लेख्नुहोस् है, पोइन्ट्सहरू चाहिँ राम्रो हुनु पऱ्यो कि मार्क्स मजाले आउँछ, पास मजाले हुन्छ। 35 मार्क्स नआउला र थ्योरी सब्जेक्टमा आउला नि होइन। ल, अर्गनाइजेसन बिहेभियर भनेको के हो त भन्ने अलिकति सुन्दाखेरि चाहिँ सब्जेक्ट टपिक्स एकदम सिम्पल लाग्छ, तर डिफिनेसन पनि त जान्नु पऱ्यो नि त होइन। ल, सङ्गठनात्मक व्यवहार भन्नाले कुनै सङ्गठनभित्र व्यक्तिहरू, समूहहरू र सङ्गठनात्मक संरचनाहरूले गर्ने व्यवहारको अध्ययनलाई जनाउँछ। केलाई जनाउँदो रहेछ त? ओबीले केलाई जनाउँदो रहेछ? ओबी भनेको त कुनै एउटा अर्गनाइजेसनभित्रको कुरा रहेछ, त्यहाँभित्र अरू विभिन्न व्यक्तिहरू हुने रहेछन्, त्यहाँभित्र अरू समूहहरू हुने रहेछन्, त्यहाँभित्र सङ्गठनहरू हुने रहेछन्। हो, त्यो सम्पूर्ण कुराहरूको व्यवहार कस्तो छ त भनेर अध्ययन गर्ने एउटा जुन व्यवहार छ त्यसलाई हामी सङ्गठनात्मक व्यवहार भनेर भन्दो रहेछौँ है त। ल, अब यसको उद्देश्य के त? यसको उद्देश्य कार्यस्थलमा मानव व्यवहारलाई बुझ्ने होइन, पूर्वानुमान गर्ने भनेको पहिले गर्ने होइन, पहिले के के हुनसक्छ त होइन, त्यसको अनुमान गर्ने, अनि त्यसपछि त्यसलाई सुधार गर्ने, के के बिग्रेका कुराहरू छन् त, बिग्रेका कुरा सङ्गठनभित्र चाहिँ अलिकति फ्लक्चुएसन्स आइरहेको छ, उतार चढाव आइरहेको छ भने त्यस्तो अवस्थामा अब सङ्गठनलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ सुधारात्मक वेमा अगाडि बढाउने भन्ने कुरा हो। त्यो कुराहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने कुरा उद्देश्य चाहिँ यो अर्गनाइजेसन बिहेभियरले राख्छ भन्ने कुरा छ, त्यो कुरा हो यो है। ल, यसको उद्देश्य कार्यस्थलमा मानव व्यवहारलाई बुझ्ने, पूर्वानुमान गर्ने, सुधार गर्ने हो ताकि सङ्गठनलाई प्रभावकारी बनाउन सकियोस् होइन, त्यही कुरा छ। यसले मनोविज्ञान, समाजशास्त्र, व्यवस्थापन जस्ता विभिन्न विषयहरूलाई समेट्छ भनेर यसरी तपाईँले भूमिका बाँधिदिने। अब हामीलाई सोधेको त यसका चुनौतीहरू हुन् नि। ल, अब इङ्ग्लिस नेपाली दुइटैबाट हेरौँ त। ल, यसका चुनौतीहरू के के छन् त? What are the challenges of organization behavior? Organization बिहेभियरभित्र कस्ता खालका च्यालेन्जेसहरू हुन्छन् त? अर्गनाइजेसन्सभित्र, अर्गनाइजेसन भनेको त हामीले बुझिसक्यौँ, त्यहाँभित्र विभिन्न खालका मान्छेहरू हुन्छन् होइन, जहाँ विभिन्न खालका इन्डिभिजुअल्सहरू, ग्रुपहरू अर्गनाइजेसन्सभित्र ती हुन्छन् जसले के गरिरहेका हुन्छन् हुने रहेछन् त, सङ्गठनको व्यवहार कस्तो छ भन्ने कुरा बुझाउने रहेछ। अब त्यो बुझाउने क्रममा त केही खालका च्यालेन्जेसहरू आउने रहेछन् नि त। हो, त्यो च्यालेन्जेसहरू हेरौँ यहाँ। अब हामीले पहिलो रहेको छ म्यानेजिङ डाइभर्सिटी। म्यानेजिङ डाइभर्सिटी, विविधताको व्यवस्थापन। त्यहाँभित्र के के हुन्छन् त? विभिन्न धर्म, संस्कृति, परम्पराका मान्छेहरू हुन्छन्। हो, तिनीहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ। हो, त्यो एउटा चुनौती भएन त? भयो नि। ल, अब यी पोइन्ट्सहरूलाई कसरी याद गरौँ त भन्दाखेरिमा अब यो डिफिनेसन गर्ने कुरा तपाईँले गर्नु है आफ्नो भाषामा।
म्यानेजिङ डाइभर्सिटी, कुनै एउटा अर्गनाइजेसनभित्र विभिन्न खालका मान्छेहरू हुन्छन्, डाइभर्सिटी हो, ती विभिन्न खालका मान्छेहरू हुन्छन्, त्यस कारणले गर्दाखेरिमा तिनीहरूलाई मोटिभेसनको आवश्यकता पर्छ, होइन? सबैलाई एउटै तरिकामा अगाडि बढाउनु पऱ्यो नि त, त्यस कारणले तिनीहरूलाई मोटिभेसन्सको आवश्यकता पर्छ। र अर्गनाइजेसन्सको व्यवस्थापनमा पनि परिवर्तन भइरहन्छ, बेला बेला परिवर्तन भइरहन्छ। त्यहाँनिर परिवर्तन भइरहेको कारणले गर्दाखेरिमा त्यहाँनिर इस्यु पनि आइरहेको हुन्छ। केसमा इस्यु आइरहेको हुन्छ त? कम्युनिकेसन इस्युमा आइरहेको हुन्छ। हो, त्यो कम्युनिकेसन इस्यु, त्यो सञ्चार नबुझेको अवस्थामा चाहिँ कन्फ्लिक्ट हुनसक्छ, त्यहाँ द्वन्द्व हुनसक्छ, होइन? कन्फ्लिक्टको इस्यु, कन्फ्लिक्ट आउन सक्छ। हो, त्यसको रिजोल्युसन गर्नु पऱ्यो, द्वन्द्व व्यवस्थापन गर्नु पऱ्यो। र त्यो अर्गनाइजेसन्सभित्र विभिन्न खालका इम्प्लोइहरू संलग्न हुन्छन्, होइन? इम्प्लोइहरू, विभिन्न खालका इम्प्लोइहरू संलग्न हुन्छन्, धेरै खालका इम्प्लोइहरू संलग्न हुन्छन्। त्यस कारणले गर्दाखेरिमा ती इम्प्लोइहरूलाई चलाउनको लागि एउटा लिडरसिप चाहिन्छ, होइन? लिडरसिप चाहिन्छ, लिडरसिप स्टाइल हुनु पऱ्यो त्यो, होइन? नेतृत्व शैली पनि राम्रो हुनु पऱ्यो, लिडरसिप स्टाइल हुनु पऱ्यो। र त्यो लिडरसिप स्टाइलले के गर्छ त? वर्क प्लेसलाई हेर्छ, वर्क प्लेस कल्चरलाई हेर्छ र तिनीहरूको लिडरसिपले चाहिँ तिनीहरूले कस्तो खालको प्रदर्शन गरिरहेका छन् त अन्य कर्मचारीहरूले भनेर त्यसको म्यानेजमेन्ट गर्छ। र लिडरसिपले नै के गर्छ त? इथिकल व्यवहारको, तिनीहरूको नैतिक व्यवहार कस्तो छ त भनेर त्यो कुराहरू पनि हेर्छ भनेर हामीले यसरी पोइन्ट्सहरू सरसर्ती याद गर्न सक्छौँ है त। बुझिहाल्यो नि? यो कुराहरू झट्ट सम्झिने कि यो अर्गनाइजेसनभित्र के के भइरहेको छ। अर्गनाइजेसन्सभित्र ल मानिलिउँ डाइभर्सिटी हुन्छ, अर्गनाइजेसनभित्र त्यहाँ डाइभर्सिटी हुन्छ, मोटिभेसन्सको पनि आवश्यकता हुन्छ, होइन? त्यसपछि त्यहाँको म्यानेजमेन्ट चेन्ज भइरहेको छ, होइन? कन्फ्लिक्ट आइरहेको छ, कन्फ्लिक्टको रिसोल्युसन गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो कन्फ्लिक्ट आइराख्ने भएको कारणले गर्दाखेरिमा। हो, त्यो कन्फ्लिक्टलाई व्यवस्थापन गर्नुको लागि लिडरसिपको आवश्यकता पर्ने रहेछ, नेतृत्व शैली हुने रहेछ, होइन? अब नेतृत्व शैली भइसकेपछि अब त्यो नेतृत्वले चाहिँ, लिडरसिपले के गर्छ त भन्दाखेरिमा प्रदर्शन व्यवस्थापन अथवा प्रदर्शन व्यवस्थापनमा ध्यान दिन्छ भन्नुको मतलब पर्फर्मेन्स म्यानेजमेन्टमा ध्यान दिन्छ। हो, त्यो पर्फर्मेन्स म्यानेजमेन्टमा ध्यान दिइसकेपछि तिनीहरूको के हुन्छ त? इथिकल व्यवहार पनि राम्रो हुन्छ, इथिकल बिहेभियर, नैतिक व्यवहार राम्रो हुन्छ। केही छैन, पोइन्ट्सहरू याद गर्न केही छैन। अब तपाईँहरूले यिनीहरूलाई दुई चार लाइन, तिन चारवटा सेन्टेन्समा एक्सप्लेनेसन गर्नुपर्छ है त। 10 मार्क्समा अथवा 15 मार्क्समा पनि सोधिदिन सक्छ यो च्यालेन्जेसहरू है, यदि सोध्यो भने। ल, याद गर्नुभयो नि, म्यानेजिङ डाइभर्सिटी विविधताको व्यवस्थापन एउटा चुनौती, मोटिभेसन प्रेरणा चुनौती, त्यस्तै गरेर चेन्ज म्यानेजमेन्ट, कम्युनिकेसन इस्यु सञ्चारको समस्या, कन्फ्लिक्ट रिसोल्युसन द्वन्द्व व्यवस्थापन, इम्प्लोइ इङ्गेजमेन्ट कर्मचारी संलग्नता, लिडरसिप स्टाइल नेतृत्व शैली, वर्क प्लेस कल्चर कार्यस्थल संस्कृति, पर्फर्मेन्स म्यानेजमेन्ट प्रदर्शन व्यवस्थापन, इथिकल बिहेभियर नैतिक व्यवहार। अब मैले यसको डिफिनेसन गरिनँ होइन, किन गरिनँ त भन्दाखेरिमा मैले गरेको गर्नुपर्छ भन्ने छैन, पोइन्ट्सहरू चाहिँ हुनु पऱ्यो है। अब त्यही भएर मैले दुइटै मिडियमलाई हुने गरी मैले नेपाली इङ्ग्लिसमा लेखेँ। यो पहिलो क्वेसन्स थियो है, बुझ्नुभयो होला। ल, मैले भनिहालेँ नि, यो कुरा चाहिँ याद गरिहाल्नुहोस् है। तपाईँले इङ्ग्लिस मिडियममा लेख्दै हुनुहुन्छ भने यसलाई ट्रान्सलेट गरेर तपाईँ अर्गनाइजेसन बिहेभियरको कण्ठ पारिहाल्नुहोस् के, परिभाषा कण्ठ पारिहाल्नुहोस्, किनभने जहाँ पनि काम लाग्छ तपाईँलाई। चाहे क्यारेक्टरिस्टिक्स सोधियो, क्यारेक्टरिस्टिक्सहरू के के छन् त तपाईँलाई याद छ? मल्टिडिसिप्लिनरी छन्, गोल ओरिएन्टेड, नर्मेटिभ साइन्स भनेर हामीले ती विशेषताहरू छन् नि होइन बुकमा। त्यसै गरेर यसको अरू अन्य के केहरू छन्, डाइनामिक होला होइन, विशेषताहरू के डाइनामिक हुनसक्छ। त्यस्तै गरेर चाहिँ यो एउटा परिस्थितिजन्य हुनसक्छ, सिचुएसनल हुनसक्छ भन्ने कुरा तिनीहरू के भयो त विशेषताहरू भए होइन। त्यस्तै गरेर अनि तपाईँको अरू के पनि आइदिन सक्छ, level of OB analysis भन्ने कुराहरू पनि छन्। त्यावत यावत कुराहरू इम्पोर्टेन्सहरू त्योहरू आफूले तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ है। ती पोइन्ट्सहरू याद गर्ने, त्यसपछि तपाईँले लेख्न सक्नुहुन्छ है। यो पहिलो क्वेसन्स भयो, यो इम्पोर्टेन्टै क्वेसन्स हो मैले डिस्कस गरेको। ल अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ है। ल यो क्वेसन पनि सोध्न सक्छ, सोध्यो भने 10 मार्क्समा सोध्छ है यस्तो question. Define mental process, explain it भनेको छ। एक्सप्लेन it भनेको यसको प्रोसेसहरूको बारेमा लेख्नुहोस् भने है। अब मेन्टल प्रोसेस भन्ने बित्तिकै तपाईँले मेन्टल प्रोसेस मानसिक प्रक्रिया भनेको मस्तिष्कबाट गर्ने प्रक्रिया हो, जसले के गर्छ त, जस्तै कस्तो व्यक्तिले कस्तो सोचिरहेको छ, कस्तो महसुस गरिरहेको छ भन्ने कुराको प्रतिक्रिया दिने हो नि त मेन्टल प्रोसेस भने त होइन। त्यसको मस्तिष्क कस्तो छ भन्नुको मतलब त्यसले कस्तो खालको व्यवहार देखाउँछ भन्ने कुरा हो नि त मेन्टल प्रोसेस भने। भन्नुको मतलब मस्तिष्कभित्रबाट हुने आन्तरिक संज्ञाको कार्यलाई जनाउने रहेछ, त्यसलाई हामी मेन्टल प्रोसेस भनेर भन्दो रहेछौँ। त्यही कुरा यहाँ चाहिँ मानसिक प्रक्रिया भन्नाले मानिसको मस्तिष्कभित्र हुने आन्तरिक संज्ञानात्मक कार्यलाई कग्निटिभ के भन्छ वर्क होइन, कग्निटिभ वर्कलाई जनाउँदो रहेछ मानसिक प्रक्रियाले। अब जसले व्यक्ति सोच्ने, अनुभव गर्ने, बुझ्ने, महसुस गर्ने र वातावरणमा प्रतिक्रिया जनाउने कार्य गर्छ मेन्टल प्रोसेसले। उसले कस्तो प्रतिक्रिया जनाउँछ त बाहिर, होइन, कस्तो महसुस गर्छ त उसले। हामीले भनेका अन्य कर्मचारीहरूले अथवा सङ्गठनकै कुरा गर्ने हो भने अन्य कर्मचारीहरूले भनेका कुराहरू कसरी बुझ्छ, त्यसको कसरी मनन गर्छ, होइन, अथवा वातावरणसँग कसरी प्रतिक्रिया जनाउँछ भन्ने त्यो खालको कुरा उसको मेन्टल प्रोसेसमा भर पर्छ। प्रत्येक व्यक्तिले फरक एउटै कुरालाई पनि फरक तरिकाबाट सोच्न सक्छ नि त, सक्छ कि सक्दैन त? हो, त्यो कुरालाई हामी के भनेर भन्दो रहेछौँ त? मेन्टल प्रोसेस भनेर भन्दो रहेछौँ, मानसिक प्रक्रिया भनेर भन्दो रहेछौँ। ल, जसले व्यक्तिको सोच्ने, अनुभव गर्ने, बुझ्ने, महसुस गर्ने र यो जनाउँछ भने मानसिक प्रक्रियाका प्रमुख चरणहरू यस प्रकार छन्। प्रोसेसहरू के के छन् यो कुराहरू लेख्नु पर्यो है। ल, पहिलो रहेको रहेछ अनुभूति, होइन? पहिलो भनेको त अनुभूति नै त हो नि, होइन? के के कुरा गर्यो, होइन, के के छ त त्यहाँ भन्ने कुरा अनुभूति हुनु पर्यो, पर्सेप्सन हुनु पर्यो। त्यसपछि ध्यान दिनु पर्यो, होइन? के के भनिरहेको छ त अन्य व्यक्तिहरूले त्यो अनुभूति हुनु पर्यो, होइन? पहिला त अनुभवै गर्नु पर्यो नि त्यहाँनिर कस्तो छ त, होइन? पर्सेप्सन लिनु पर्यो, विचारधारणा कस्तो छ त त्यसको अनुभव अनुभूति हुनु पर्यो कि, होइन? अनुभूति त्यो ध्यान दिएर हेर्नु पर्यो, होइन? त्यसपछि त्यो ध्यान दिएका कुराहरूलाई मजाले दिमागमा राख्नु पर्यो, स्मृति हुनु पर्यो। हो, त्यो स्मृति भइसकेपछि के हुनु पर्यो त भन्दाखेरिमा अब स्मृति पनि कस्ता कुराहरूलाई गर्ने त, होइन? अब कस्तो खालको कुराहरूलाई स्मृति गर्ने भन्ने कुरा त उसको सोचाइ र तर्कमा भर पर्ने होला नि त, होइन? अब उसले कस्तो खालको कुराहरूलाई सोचिरहेको छ त, होइन? अब कसरी चाहिँ उसको स्मृति अनुसार चाहिँ उसले कसरी सोचिरहेको छ र कस्तो खालको तर्क दिन सक्छ त, र त्योबाट समस्या समाधान के हुनसक्छ त। अनि त्यसपछि भावनासँग जोडिने कुरा भयो। त्यस्तै गरेर मेन्टल इमेजिनरी, यो तपाईँको के भयो त? मेन्टल प्रोसेसको प्रक्रिया भयो है त। पहिला अनुभूति, अनुभूतिपछि ध्यान, होइन? अनुभूति गर्ने, अनुभूति ध्यान दिएर अनुभूति गर्ने, अनि त्यो ध्यान दिएका कुराहरूलाई मेमोरीमा राख्ने, स्मृति गर्ने। त्यो अब पछि स्मृतिमा राखेका कुराहरूलाई चाहिँ सोचाइ र तर्क, अब के के कुराहरू मैले राखेँ त स्मृति, त्यो तार्किक रूपमा हेर्ने, होइन? अब तार्किक रूपमा हेरिसकेपछि गलत कुराहरू के के छन् त, अब तार्किक रूपमा दिनु पऱ्यो नि त, होइन? हो, त्यो तार्किक कुराहरूलाई अथवा नेगेटिभ कुराहरूलाई कसरी समाधान गर्ने, समस्या समाधानको कुरा भयो। अनि त्यो चाहिँ भावनासँग कनेक्ट हुन्छ र त्यसलाई हामीले मानसिक रूपमा कल्पना गर्न सक्छौँ भनेर त्यसरी याद गर्न सकियो है त। पिएएम, टिपी, इएम भनेर यसरी भने पनि भयो। यो कुराहरूलाई लेख्ने है त, यो प्रोसेस अनुसार तपाईँ हुनुपर्छ यदि इक्जामिनेसन्समा यो आयो भने। ल, अब हामीले यो च्याप्टरबाट ल्याएको एउटा फाइनल क्वेसन छ है त। फाइनल क्वेसन चाहिँ यो हेरौँ। ल, यहाँ के भन्दैछ? Explain the various determinants of individual behaviour. व्यक्तिको व्यवहारका विभिन्न निर्धारक कारक तत्त्वहरू अथवा निर्धारकहरू के के छन् भनेर हामीलाई सोध्दैछ। त्यस्तो अवस्थामा तपाईँले यो पहिला सुरुमा अलिकति ओबीकै डिफाइन गर्ने पनि भयो। यहाँ इन्डिभिजुअल बिहेभियर भनेको छ, व्यक्तिगत व्यवहार भनेको के हो भन्ने कुरा त्यो जान्नु पर्यो है। पहिला व्यक्तिगत व्यवहार निर्धारकहरूले कसरी मानिसहरूले सोच्छन्, अनुभव गर्छन् र फरक फरक परिस्थितिहरूमा प्रतिक्रिया जनाउँछन् भन्ने कुराको निर्धारण गर्छ। ती निर्धारकहरू के के छन् त, इन्डिभिजुअल डिटर्मिनेन्ट्सहरू के के छन् त, कारकहरू के के छन्, त्यो कुरा तपाईँलाई सोधिदिन सक्छ है। यो पोइन्ट्सहरू याद गरिहाल्ने। बिलिफ विश्वास, भ्यालु मान्यता, attitudes, needs and goal, motives होइन, इमोसन, कग्निटिभ डिसोनान्स भनेको संज्ञानात्मक असन्तुष्टि। अब मैले के भन्छु भने तपाईँहरूलाई यस्ता पोइन्ट्सहरूलाई तपाईँले टाइम मिल्छ भने ट्याक्क एउटा बिचमा लेखेर, बिचमा कसरी लेख्ने त भन्दाखेरिमा इन्डिभिजुअल बिहेभियर भनेर यहाँ लेख्ने, अनि त्यसरी यसरी हाँगामा तपाईँले यसरी बनाएर ट्याक्क लेखिदिने, अनि एक नम्बरको भनेर यसरी डिफाइन गरिदिने, दुई नम्बरको भनेर यसरी डिफाइन गर्ने, तिन नम्बर यो भनेर तल सिधै डिफाइन गरिदिने, त्यसरी गरे पनि भयो। नत्र भने यसरी पोइन्ट वाइज लेखेर तल डिफाइन गरे पनि भयो है त। जसरी गरे त्यो फिगर गराउँदाखेरिमा अझ एट्र्याक्टिभ देखिन्छ कि। तपाईँले अब 10 नम्बरकोमा क्वेसन छ, यति यति मात्रै गर्नुभयो भने तपाईँले मात्र पाउनुहुन्छ 2-3 मार्क्स है, 2-3 मार्क्स मात्रै पाउनुहुन्छ, पोइन्ट मात्रै र यो डिफिनेसन मात्रै लेख्नुभयो भने। मैले त यहाँनिर अलिकति पोइन्ट्सहरू मात्रै भनेको छु नि, तर तपाईँले इक्जामिनेसन्समा लेख्दाखेरिमा यी पोइन्ट्सहरूको डिफाइन गर्नुपर्छ र कन्क्लुजन पनि दिनुपर्छ। कसरी मार्क्स आउँछ त यो डिफाइन गरेको लगभग 1-1.5 मार्क्स, 2 मार्क्स, यी पोइन्ट्सहरू मात्रै लेख्नु भएको छ भने 1 मार्क्स, 2 मार्क्स, 3 मार्क्स भयो होला बढीमा। अनि त्यसपछि यिनीहरूको डिफाइन गरेको आधारमा चाहिँ तपाईँले नम्बर पाउने, अनि कन्क्लुजनको पनि 1-2 मार्क्स हुन्छ तल, त्यसरी तपाईँको 10 मार्क्स हुन्छ है त। ल, होप तपाईँहरूले अब यो मैले फर्स्ट च्याप्टरलाई मैले यसरी तिनवटा क्वेसन्सबाट डिस्कस गरेँ। यो बाहेकका अन्य क्वेसन्सहरू पनि आउन सक्छन् है, इम्पोर्टेन्ट नै क्वेसन्सहरू हुन् यिनीहरू। तपाईँहरूले मजाले प्रिपेरेसन गर्ने, प्रिपेरेसन वेल। अब कति नै समय छ र होइन? ल, तपाईँहरूले प्रिपेयर पनि मजाले गरिसक्नु भयो होला। नेक्स्ट भिडियो चाहिन्छ भने कमेन्ट गर्नुभन्दा पनि म नेक्स्ट भिडियो ल्याउँला है त। ल, नेक्स्ट च्याप्टरको। Let's thank you. मजाले प्रिपेरेसन गर्नुहोस् है, प्रिपेरेसन मजाले गर्नुहोस्, आफ्नै तरिकाबाट मजाले फ्री स्टाइलमा लेख्ने खालको क्यापाबिलिटी बढाउनुहोस्। मजाले सर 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 यसरी हेर्ने कि अब तपाईँहरूले सब आउँछ सब आउँछ भनेर फरफर फरफर पल्टाउँदै जाने, फर्स्टदेखि लास्टसम्म पल्टाउने, भोलि बिहान झ्याम्मै इक्जाम हलमा गएर सरसर्ती पोख्ने हो क्या, त्यसरी है त। ल, let's thank you.